खोकिको औसधि खाने नखाने खाने नखाने डिस्कसन चलिरहेको छ। हाम्रो औषधि व्यवस्था विभागले पनि एउटा नोटिस निकालेको छ कि 2 वर्षभन्दा सानो बाबु नानीहरूमा चाहिँ खोकिको औसधि खाँदाखेरि चाहिँ त्यो औसधि प्रेस्क्रिप्सनको साइन्टिफिक बेसिस हेरेर मात्रै प्रेसक्राइब गर्नु भनेर भनेको छ। अब केही कुराहरूमा चाहिँ आमा बुवा स्पेसली हाम्रो विभिन्न औषधिसँग काम गर्ने साथीहरूको आफ्नै कमेन्ट्सहरू पनि म हेरिरहेको हुन्छु, तर हजुरहरूलाई म आज एकदमै इम्पोर्टेन्ट कुरा देखाउँछु। धेरैजसो बाबु नानीहरूलाई हामीले कफको लागि प्रयोग गर्ने औषधि भनेको यो एन्टिहिस्टामिनको कम्बिनेसन हो। त्यसमा फिनाइलेफ्रिन र क्लोरफेनिरामाइनको कम्बिनेसन हुन्छ। सायद त्यो ड्रप पढ्नुहोस् होइन, फिनाइल एफ्रिन र क्लोरफेनिरामाइन भन्ने। अब यो FDA, federal drug administration, अमेरिकाको, इन्डियाको सबैमा के भन्छ, 2 वर्षभन्दा तल युज नै नगर्नु, 2देखि 4 वर्षमा एकदम केयरफुल युज गर्नु भनेको छ। किनभने डोज धेरै भयो भने अलिकति मात्रै धेरै हुँदा बच्चालाई गाह्रो हुनसक्छ भनेर। त्यसपछि तपाईँले अर्को एउटा हामीले युज गर्ने भनेको डेक्स्ट्रोमिथार्फान भन्ने हो। हजुरले कफ सिरपमा पढ्नु डेक्स्ट्रोमिथार्फान, त्यो पनि 2 वर्षभन्दा तलको बालबालिकाहरूमा प्रयोग नै नगर्नु भन्ने छ। 2देखि 4 वर्षमा पनि ध्यान दिएर प्रयोग गर्नु भन्ने छ। त्यसो अहिले चाहिँ नयाँ किसिमको यो अलि पेरिफेरली काम गर्ने भनेर यो लिभोड्रोप्रोपिजिन भनेर आएको छ, एकदम मार्केटिङ भइरहेको छ। त्यो पनि 2 वर्षभन्दा तल चाहिँ युज गर्न नमिल्ने भनेर सबै लिट्रेचरमा छ। अब 2देखि 4 वर्षमा केयरफुल्ली युज गर्नु छ भनेपछि यसले के देखाउँछ भन्दा 2 वर्षभन्दा सानो बालबालिकामा कफ सिरप चाहिँ एकदमै यी सबै कफ सिरपहरू युज नगर्ने नै भनेछ। र चाहिँ cold and cough medications beyond 2 years होइन, 2 वर्षभन्दा सानोमा चाहिँ कफ र कोल्ड मेडिकेसन्स चाहिँ प्रयोग नगर्नु भन्ने नै छ। अब अहिले इन्डियामा पनि त्यही गाइडलाइन आयो, नेपालमा पनि हामी प्यारेन्ट्सहरू अगाडि बढ्नुपर्छ है, बच्चा बच्चीहरूको स्वास्थ्यको कुरा महत्त्वपूर्ण हुन्छ होइन। त्यसो भए खोकी लाग्दा के गर्ने त भन्नु भने सामान्य खोकीमा आफै निको हुन्छ, धेरै कडा खोकी छ भने किन लाग्यो खोकी, विजिङको पो छ कि, घ्यार घ्यार हो भने घ्यार घ्यारले उपचार गर्ने हो, नाकमा सिगान भरेको छ भने केही थोपाहरू हाल्ने हो होइन, नाक सफा गर्ने हो, घ्यार घ्यार छ भने नेबुलाइजेसन पो गर्ने हो कि भनेर गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट हुन्छ। इङ्ग्लिसमा एउटा उखान भनाइ छ, ट्रुथ will prevail भनेको सत्य एक न एक दिन थाहा हुन्छ, सबैले मान्नै पर्छ। हेर्नु कसलाई अहिले यो चित्त नबुझेर हेरिरहनु भएको कोही होला भिडियो होइन। ट्रुथ will prevail भनेको 2 वर्षभन्दा सानो बालबालिकाहरूमा अहिले मैले भने नि क्लोरफेनिरामाइन, फिनाइलेफ्रिन, डेक्स्ट्रोमिथार्फान या कुनै किसिमको कफ एन्ड कोल्ड मेडिकेसन चाहिँ प्रयोग नगर्नु नै भन्ने छ। यो चाहिँ मैले हजुरलाई एकजना साथीको प्रश्नको उत्तर लिएर आएको हो। यो कुन कुन कम्पोजिसन अनुसार भनेर 2देखि 4मा विचार गर्नु हो। तर मैले चाहिँ कफ मेडिकेसन्स युज गर्दिनँ। मैले पढेको साइन्सले के भन्छ, लामो समय पिडियाट्रिक पल्मोनोलोजी पढेँ, यो गरेँ त्यो गरेँ, रिसर्च गरेँ, प्र्याक्टिस गर्छु, मलाई थाहा छ कि कफ खोकिको औषधिले काम गर्दैन। हजुरहरूलाई हामीले पढाउने, सिकाउने, बुझाउने र समाज परिवर्तन गर्ने ड्युटी भएको हुनाले हजुरहरूको चाहिँ यो एक्सपेक्टेसन अनुसार भन्दा पनि बच्चाको शरीर र बच्चाको आवश्यकता अनुसार चाहिँ औसधि लेख्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले भिडियोहरू बनाइरहेको छु। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। हस् त, नमस्ते।